नाममा भनौँ होइन, प्लेटो पनि त्यति।
अहिले चाहिँ हामी मोैनता क्षेत्रमा बसिरहेको छौँ। यो औषधि नै खाएर आए जस्तो छ।
हरियो सर्प भेटिएछ।
ल के अरे गर्भमा लिँदाखेरि नै मलाई दिएको शक्ति होला भन्छु होइन।
दिएको शक्ति हो। यहीँ आइपुगेँ म।
आएको नेक्स्ट टाइम बिहान खोलिँदाखेरि कत्रो
शक्ति हाम्रो अन्यायको विरुद्ध शिव नानाले आज खाजा लिएर आउनु भएको छ हाम्रो मोैनता क्षेत्रमा काम गर्ने दिदीबहिनीहरूलाई होइन। हाम्रो नाना चारै चारै ठाउँ भ्याउनुहुन्छ, कहिले श्रमदानमा उता, कहिले यो मोैनता क्षेत्रमा, कहिले धुपीहरू लिएर हरेक कुरामा तपाईँ अगाडि यसरी बढिनु भएको छ कि होइन, कसैले पनि नभेट्ने गरेर। यो शक्ति हिम्मत चाहिँ कसरी आयो हजुरलाई?
ए यो शक्ति हिम्मत त मलाई त धेरै अगाडिदेखि नै हो यो।
ओहो, नारी शक्ति,
म एउटा नारी शक्ति होइन, यो मलाई आमाले के अरे गर्भमा लिँदाखेरि नै मलाई दिएको शक्ति होला भन्छु होइन।
हजुर दिएको शक्ति हो एकदम, हजुर हो नि।
म बरु म रित्तै होस्, कसैले भोका तिर्खा नाङ्गा यसरी परिश्रम गर्ने मान्छेलाई म चाहिँ खुवाउनु मन लाग्छ, पैसा त दिन मन लाग्छ मलाई चाहिँ, मजाले बरु खुवाउने होइन, आत्मालाई बरु शान्ति होस्, नमिठो भए पनि एक गिलास भए पनि पानी दिनु राम्रो होइन।
हजुर हो, त्यही खुवाउने उहाँहरूको आत्मालाई होइन शान्ति होस्। हजुर हो एकदमै। र
भोकाएको छ भनेदेखि दाल र भात मात्रै भए पनि भात खायो भने आनन्द लाग्छ। त्यसले गर्दाखेरि म चाहिँ अनाथ आश्रम, वृद्ध आश्रम यसरी स्वात स्फूर्त श्रमदान गर्न आउनुहुने मलाई चाहिँ एकदमै दिन मन लाग्छ।
हजुर हजुर
के गर्नु, नभए पनि धन नभए पनि मसँग मन चाहिँ म जतिको मेरो जत्रो मन चाहिँ कसैको छैन होला भन्ने लाग्छ।
त्यही त नि। फेरि यो माथि मन चाहिँ छ हो। र हामी उकालो जाँदैछौँ होइन, उकालो पनि अझै माथि जानुपर्छ, तर पनि हजुरहरूले यत्रो उकालो बोकेर होइन।
घरिघरि म आफैलाई अचम्म लाग्छ क्या। हामी जानु छ, धन त खे खोइ सबैजनाले अब छ भन्नुहुन्छ, म त्यसैमा सन्तुष्टि छु दिदी।
हजुर
के गर्नु
अन्यायको विरुद्ध हाम्रो शिव नाना हुनुहुन्छ नि, जिन्दाबाद
दिँदैनन् होइन। सबैभन्दा ठुलो कुरो त मन हो, म त त्यही भन्छु।
हो।
मन छ भनेदेखि कसरी भ्याउनुहुन्छ भन्छ क्या। मेरो मनले भ्याएको छु त भ्याइरहेको छु, मनले भ्याइँदैनदेखि घरमा टपक्कै एउटा थाल टिप्न पनि मनले देख्दैन होइन। मनले देख्नुपर्छ क्या सबै।
मनले भ्याएन भने होइन, मनले भ्यायो भने चाहिँ जता।
मनले भ्यायो भनेदेखि जतातता जे पनि भ्याइन्छ, जे पनि भ्याइन्छ, जे पनि गर्न पनि सकिन्छ।
ल यहाँ यसरी हामी गइसकेका छौँ।
छ भन भने सधैँ भगवान्ले पनि छ हुन्छ, छैन भन भनेदेखि करोडौँ होस् त्यो रित्तै भए जस्तो हुन्छ है।
छैन भने छैन नै हुन्छ हो।
यो चाहिँ सत्य कुरा हो। छ भन्नुपर्छ, भगवान्ले पनि पुऱ्याइदिन्छ। म चाहिँ त्यसो भन्छु सधैँ।
र यसरी उकालो आइरहेछ हामी।
कति राम्रो भएछ, भोकाउनु भयो होला, तिर्खाउनु भयो होला, खाजा ल्याउन ढिलो गरे होला, त्यसको लागि माफी छ है।
ल अब यो म भर्खर यहाँबाट झरेको थिएँ, फेरि यहीँ आइपुगेँ म।
यो नानी त्यहाँ थियो यहीँ
ल
अब खाजा लिएर आएको।
ओहो, दिदीबहिनीहरूको यो जोस जाँगर हेर्नुहोस् त, राम्रो राम्रो। होइन, यो शीतलै भएर जोस जाँगर चलेको कि के? यो जोस जाँगर हिम्मत आज शक्ति लिएर आउनुभयो क्या हजुरहरूले, शक्ति।
के हो भन्न सकिएन आज अचम्म लागेको आज हरियो बुद्धको मुहार खोलिएको छ क्या, हेर्नुहोस् त नत्र पर अहिले लिनुहोस् है।
ए त्यही भएर ए हो रहेछ, हो
त्यही भएर एउटा शक्ति आएको, एउटा शक्ति आएको।
हो, ए त्यही भएर शक्ति
नेक्स्ट टाइम बिहान खोलिँदाखेरि कत्रो शक्ति आउँदो रहेछ।
शक्ति आउँछ भनेपछि आज शक्ति ग्रहण गर्नु भएको छ हजुरहरूले। हजुरको यो हो ऊर्जा, यो काम गर्ने जोसमा चाहिँ एकदम शक्ति छ। ल एकैछिनमा काम पनि गरिसक्नु भएछ, अहिलेको झार दुबोहरू पनि रोपिसक्नु भएछ होइन। ल दिदीबहिनीहरूले यसरी फटाफट काम गरिरहनु भएको छ। ल ओ पाखैभरि दिदीबहिनी,
पाखैभरि
पाखैभरि दिदीबहिनी, हाँसी हाँसी काम भइरहेछ।
दिदी बहिनी पाखैभरि हाँसी हाँसी पाखैभरि
कसैलाई चित्त दुखाइ छैन।
छैन छैन छैन,
एउटा जाली पनि भरिसकियो, यो दुबो पनि रोपिसकियो।
भरिसकियो,
हो होइन, तपाईँहरूको हातमा त साँच्चै आज शक्ति नै पसे जस्तो छ।
रोपिसकियो। त्यस्तै त्यस्तै देखियो नानी।
अघि म भर्खरै उता गएर आएको थिएँ, आउँदा त सबै टाकटुक सिधाउनु भएछ।
हजुर, अन्त दुबो पनि रोपिसकियो, अब जाली पनि भर्न लाग्यो।
अब जाली पनि भरिसक्नु भयो। ल यसरी काम भइरहेछ। ल छिनको छिन, ल हाम्रो जनशक्ति चाहिँ यस्तो हो काम। ल दिदीबहिनीहरूले ग्याबिन वाल लाउँदै हुनुहुन्छ, असिन पसिन भएर होइन, तर पनि उहाँहरूलाई यस्तो फिल भएको छैन कि काम गरे यस्तो फिल भएको छैन।
एकदम हावामा उडेसरी भएको छैन माइजू। म अनुहार हेर्छु त्यस्तै, जोस जागर हेर्छु त्यस्तै, काम हेर्छु त्यस्तै होइन, साँच्चै यो औषधि नै खाएर आए जस्तो छ।
केही न केही त भएछ
केही न केही त भएको छ आज। ल हेर्नुहोस् त, त्यहाँ पानी पिइरहेको छ हाम्रो दाइ आमा।
शिव नानाले खाजा ल्याउनु भएको छ, त्यही भएर होला।
ए शिव,
शिव नानाले खाजा ल्याउनु भएको छ कि
ओहो शिव होइन, नामै शिव, अन्यायको विरुद्ध शिव नाना।
त्यो पनि अन्यायको विरोधी।
ओहो ल काम भइरहेछ बटाबट, धमाधम काम भइरहेछ। ल
पाइनँ मलाई त त्यस्तो
ल
पहिला भन्दा
हो ल हाम्रो नानाले मलाई बिर्सिनु भयो भनेर के भन्नु होइन, तर पनि ठिकै छ।
होइन भनेर भन्छ।
हाम्रो हाँसिरहनु भएको छ। आज हाम्रो बुद्धको यो के अरे अनुहार खोलेर हो के अरे होइन, ओहो खुसी हुनुहुन्छ।
बहिनी सबैजनाले बोलाउनुहोस्।
र अब खाजा खाने, ओ खाजा खाने बेला भयो। ल ओहो ल हाम्रो बहिनी छ, कति राम्री हो।
ल है,
के हो तिम्रो नाम? खुसिया।
कति के अरे
खुसी, खुसियाली। ए नामै खुसियाली। ओहो कस्तो राम्रो नाम खुसियाली हेर्नु त दाइ, त्यही भएर हाँसिरहेको।
गुन्द्रुक होइन,
नानाको छोरी हो।
मैले
ए अन्त अनि शिव अन्यायको विरुद्ध नानाको छोरी हुनुहुन्छ यहाँ, यति राम्रै हुनुहुन्छ। आमा सँगसँगै आइरहनु भएको छ र आमाले समाजसेवा गरिरहनु भएको उहाँले देखिरहनु भएको छ।
धेरै धेरै धन्यवाद।
ल ओहो खाजा त आमा खतरा छ त हौ, कस्तो मिठो नि।
के भन्नु र उहाँलाई त अब
आहा साँधेको अचार, अरू छोला, ल चिसो।
हजुर ल सेवा। तर पनि आज झन् अर्को फेरि उहाँले त कति गर्नुभएको छ अनि उहाँलाई धेरै धेरै धन्यवाद।
ल
अर्को जन्ममा पनि यस्तै अरूलाई धेरै खानु
तपाईँले दिनुभएको आशीर्वादले नै अहिलेसम्म चाहिँ के छ, अहिलेसम्म चाहिँ दुःख शास्ति गर्दै भयो भने अब के गरेर खाइराखिएको छ है। अझै तपाईँले दिनुभएको आशीर्वाद लागोस्। हजुर ल लु नमिठो भए पनि तरकारी मिठो मानेर खाइदिनु होला।
नमस्कार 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 सबैजनालाई सेवा गरौँ नानी, अङ्कल आन्टीहरूलाई।
नमस्कार। ल यहाँबाट गएको थिएँ कि यसरी खुट्टा हेर्नु कोरेर यहाँ म लडी लडी नै आएँ। यहाँबाट फेरि गएको थिएँ, फेरि आउँदाखेरि चाहिँ यस्तो भयो मेरो खुट्टा। ल अब खाजा खाने समय आएछ यहाँमा।
भरे भरे
ल ल खाजा यसरी।
आउनुहोस्
ल
आउनुहोस्, मेरो तर्फबाट नभए पनि दिदीले ल्याइदिनु भएको छ यहाँ।
सबैजना
ल ल आउनुहोस् सबैजना।
आजको खाजा कस्तो छ?
एकदम मिठो छ बहिनी।
स्पेसल होइन?
हजुर
ल खाँदै हुनुहुन्छ। ल तपाईँको खाना भएको आइपुगेको छैन?
खाँदैछु।
ए ल खाजा। ल हाम्रो यहाँ नाना हुनुहुन्छ, यसरी खाँदै हुनुहुन्छ। आजको खाना चाहिँ खाजा चाहिँ होइन एकदम घरमै बनाएर ल्याएको होइन, मिठो छ एकदम भेजमा होइन, सबैलाई हुने गरेर यहाँ हाम्रो नानी खाँदै हुनुहुन्छ। अहिले चाहिँ हामी मोैनता क्षेत्रमा बसिरहेछौँ र खाइरहेछौँ। अहिलेसम्म बोल्न पाइयो र भोलिपर्सि चाहिँ बोल्न पाइँदैन भनेर यो क्षेत्रमा भनिसक्नु भएको छ। यसरी यहाँ खाँदै हुनुहुन्छ।
आँखा खोलेको छैन
ल ल
जम्मा तिनजनाको नाम भएर होइन।
ल
खानु न, डिउ खाने
नखाने। के को बजार हो यस्तो? डिउको बजार। ल हाम्रो नाना हुनुहुन्छ र यसरी सबैजनाले खाँदै हुनुहुन्छ। ल ल मिठो छ है, मिठो। ल मिठो छ है।
हामीले त साथीको सम्झना आयो। आलु दमसामा छोटो जिन्दगी लिँदैलाई लामो सम्झना, सम्झना चाहिँ लामो आउने भयो।
लामो। ओहो तपाईँले त हरेक उसमा एउटा गीत त कथी हाल्नुहुन्छ नि है।
हिजोको नाचेको भिडियो कति भाइरल भयो होला हौ।
हो हो ल
कम त राम्रो पनि नाच्नु भएको रहेछ, घरमा जानु बित्तिकै हेरेको।
राम्रो रहेछ।
ल अब हामी जाउँ है तल। ल यसरी काम गरिरहनु भएको छ। ल
सबैमा सेवा फेरि पनि है हाम्रो अघि सबै भइसकेको छ। फेरि पनि अहिले लास्टमा यहाँ हाम्रो एकजना दिदी आउनुभएको छ कि उहाँहरूले चाहिँ आफ्नो साथीहरूसँग मिलेर ल्याउनु भएको रहेछ। अनि निरु थापा मगर, उत्तरा थापा मगर, अनि मकुन थापा मगर, अनि कृष्ण प्रसाद श्रेष्ठ बाट चाहिँ होइन धरान 1 र 13 दुईवटा वार्ड भएकोले 1 र 13, अनि सहयोग रकम चाहिँ 5000।
एकछिन हटाइदिनु त।
अनि उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद छ है।
त्यो सामान्य हाम्रो
हजुर हजुर, हजुरहरूको काम हाम्रो सबैको काम सफल होस् है।
हो त। यत्रो यो काम देखेर तपाईँहरूले यसरी ल्याइदिनु भयो है,
हजुर, अन्त होइन हाम्रो त कस्तो टोलबाट कोही हुँदैन कि म थाहै नै पाउँदिनँ क्या।
अनि यसरी गरिदिनु भयो। ल धेरैभन्दा धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर हजुर, हस् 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 हजुर हस्, म पनि जान्छु ल। स्याउको बोट थियो कि स्याउको बोट पनि ल्याइदिएको क्या तल, स्याउको ओखरको बोट उम्रेको छ अनि ल्याइदिएको छ क्या तल। हजुर होइन, म व्रत आज म केही खाँदिनँ।
बस्नुहोस् न, चिसो त पिरो ए हो,
हजुर ल म हुन्छ हस् हस् हजुर।
हुन्छ, हस्। खोइ अभि खोइ एकछिन है। सर्प
ओहो, ल कहाँ भेट्यौ यो?
यहाँ रहेछ अनि यसलाई माथि लगेर व्यवस्थापन गर्नु पऱ्यो क्या।
ल हरियो सर्प भेटिएछ।
ल ग्रिन स्नेक,
स्नेक कहाँ भेटेको दिपेश यो?
स्नेक।
ग्रिन स्नेक हरियाली। ल उहाँलाई जङ्गलमा छोडिदिनु होला।
ए ल, आज आराधना प्रवेश गेटमा चाहिँ निकै भिड छ आज।
ल यहाँनिर ओहो यत्रो गहिरो खनिसक्नु भएको छ
ओहो, यति धेरै खनिसक्नु भएछ है।
भेटिएन है अझै। ल हेर, ओहो धेरै गहिरो रहेछ यार पाइप यो।
लेभल धेरै मुनि अहिलेसम्म देख्छ।
पाखैभरि हुनुहुन्छ यी मान्छेहरू।
अब भइहाल्छ, यो कन्टिन्यू हुन्छ।
होइन, यता भित्रको लागि नि माग्नु ल।
ए भित्रको त कुन चाहिँ के छ?
भित्र पनि मागेको उहाँले नै रहेछ, तर उहाँ त डिजाइन अर्कै डिजाइन निकाल्नु पर्छ र त्यो जमिन धस्किन्छ र फेरि जस्तो होइन।
अर्कै काम गर्दैछ।
तरकारीलाई लु बनाउने त यहाँ छ, म त किनिदिएको। धेरै सहयोग यहाँ। म मात्रै त मेरो त हात पो दुखिरहेछ तरकारी चलाउँदा चलाउँदा। ऊ पानी पनि ल्याएको है मैले नै, तल ल्याइसकेँ है हाम्रो पत्रकार भाइले। पानी पनि दैन रहेछ यहाँ, अनि के दिन्छ त हौ, पैसा त अलिअलि खर्च गर्नुपर्छ हौ।
त्यहाँ अप्ठ्यारो हुन्छ त्यो बाइक उता।
पानी पनि हुँदैन रहेछ।
र यहाँ हाम्रो कमला नाना खाजा हजुरले लिएर आउनुभयो यहाँ
हजुर, यो माया लाग्दो खाजा भएको छ है आज, किनभने पानी पर्यो, हामीले केही बनाउनु भ्याइनौँ।
माइलाको? हजुर हजुर
एउटा मासुको झोल ल्याएको छौँ, पिरो न पिरो, अनि चिउरा छ, ऊ पानी छ।
हजुर
अब ऊ पानी पनि अहिले लिनु पठाएको।
हजुर।
यति नै हो, अब नेक्स्ट टाइम चाहिँ मिठो खानुपर्छ है।
होइन अघि के को खाजा भयो भन्नुभयो?
हजुर,
म त माइलाको भनेको सुनेको।
माया लाग्दो, माया लाग्दो, त्यो टाइम नभएर माइला त गयो विदेश,
ए माया लाग्दो, ए हतारको। हजुर गाउँ छोड्यो माइलाले होइन?
गाउँ छोड्यो, माइला र साइला त गइसक्यो।
सहर नै छोड्यो,
यस्तै राम्रो।
आया यो टाइम नभएर आइटम धेरै बनाउनु पाइएन, यो जिरो टाइममा बनाएको। ल तिमी के खान्छौ?
सम्पूर्ण पैसा दिने दाताहरूलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छ। हाम्रो सबै दिदीबहिनी सबै आशीर्वाद तपाईँलाई लागोस् होइन। अब जे जस्तै भए तापनि हामीले यहाँ काम गरेर हाम्रो श्रम छ, उहाँ तपाईँहरूले यत्रो यत्रो पैसाको बिटाले श्रम गर्नुहुन्छ, कति खुसी लाग्छ होइन। यी मेरो यी ठेला हेर्नु, यस्तो अब यो 72 वर्षको मान्छेले ठेला उठी उठी काम गर्छु म, अनि तपाईँहरूले यी पैसा दिनुहुन्छ, यो ठेलाले ए मलाई खुसी, यो ठेलाको कुनै काम छैन, यी यत्रो पैसाले मेटाउनु होइन। तपाईँहरूको चाराना पैसा खेरो जाने छैन र हामी कुनै तलमाथि गर्ने छैनौँ। हामी एकदम कुनै लाउँछौँ, हामी काममै लाउँछौँ, श्रमदानमा लाउँछौँ, तर हामी कहिल्यै चाराना पैसा तलमाथि गर्दैनौँ। तपाईँहरूलाई धेरै धेरै सुनिमा पारुहाङले धेरै धेरै आशीर्वाद दिउन्, फुली फली राखुन्, सुख शान्ति रहुन् होइन। त्यही हो मेरोबाट चाहिँ। र यहाँ गाउँ छोडेर जाने माइलालाई पनि धेरै धेरै धन्यवाद। एकजना बुढाबुढीले श्रमदान गर्नुहुन्छ, पैसा पनि ल्याएर दिनुहुन्छ, धेरै धेरै धन्यवाद। फेरि पनि दिउन् होइन,
सम्पूर्णलाई धन्यवाद छ। ल
सम्पूर्णलाई धन्यवाद। यति कति खुसी लाग्छ, कति खुसीको सीमा नै छैन, यत्रो तपाईँहरूले यत्रो सहयोग गर्नुहुन्छ। र मिडिया साहबहरूलाई नि मेरो धेरै धेरै हृदयदेखि नै मेरो नमस्कार। तपाईँहरूले गर्दा नै कुना कुना पुर्याइदिनुहुन्छ र यसरी सहयोग आउँछ, दाताहरूले सहयोग दिनुहुन्छ। नभए हाम्रो बोलेको के झारपातले सुन्दैन, तपाईँहरूले लगेर नै, तपाईँहरूले पुऱ्याएर नै यहाँ यसरी पैसा आउँछ, खुसी लाग्छ। तपाईँहरूले त्यति पुर्याइदिनु होला। अझै पनि हाम्रो त अझै काम त सकेकै छैन। यो उँधो बाटो आउने यता जाने, अनि के यता यी टायर मार्बल यहाँ पुगे पुग्ने टायर मार्बल यहाँ फला हान्नुपर्ने छ फेरि।
देखाउनु पर्ने छ जम गरेर मैले त्यो गर्छु भनेको छु।
अब त झन् झन्डै हाराहारी पुग्न आँट्यो होला।
सबैलाई खुसीले खुसीले त्यसो गर्छु भनेको छु मैले। हाराहारी चाहिँ भइसक्यो। अब दुई बल्टो चाहिँ हान्नुपर्ने छ फलाम। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, पैसा दिनेहरूलाई होइन। कति दुःख गरेर तपाईँहरूले कति दुःख गरेर धेर भएर दिएको होइन, कति दुःख गरेर दिनुभएको पैसा धेरै खुसी लाग्छ। मेयर हर्क साम्पाङ नगरपिताज्यूको अभियानमा धेरै खुसी लाग्छ। हामीले पनि अवसर पाउँछ र अवसर पाइरहेका छौँ र हामीले धरान बनाउनुको लागि केही पहिलाहरू चाल्दैछौँ र धरानको यति छेउ पनि बनाएको छैन, अझै कति बनाउँछौँ। अर्को कार्यकाल पनि हाम्रो मेयर साहबलाई चाहिँ धरानमै नै मेयरै बनाउने हाम्रो विचार छ। र त्यहाँबाट चाहिँ अनि यहाँको अब यो अधुरो रहन्छ, यो बनाइसकेपछि त्यहाँबाट चाहिँ अनि माथि
धरान छोडा जानु पनि खैरा छैन भन्नु खैरा छैन, खड्का माथि गयो भने खैरा छैन
धरान गरेर जान्छ गाउँ माइला। अब माथि काठमाडौँमा ठुलो प्रधानमन्त्री बनाउने विचार छ र त्यही नै हजुर, त्यही नै हजुर ठुलो अब ठुलो नेता बनाउने विचार छ।
सिंहदरबारमा, सिंहदरबार, सिंहदरबार
जस्तै अब ठुलो मान्छे भनेको अब उहाँले धरान हेरेको छ, धरानबाट अब जिल्ला हेर्छ अनि अञ्चल हेर्ने चाहिँ हाम्रो हेराउने चाहिँ विचार छ हाम्रो।
यो चाप चाहिँ दिदी बहिनीहरूलाई मही खानलाई
10% हो,
ठ्याक्क
निस्क्यो कि
भन्ने हो कि?
धन्यवाद छ हाम्रो राम दाजुलाई पनि है, अलिकति छुट्याइदिनु भयो त्यसको लागि धेरैभन्दा धेरै।
राम भाइलाई पनि मही खानुलाई,
अनि आज चाहिँ हाम्रो यहाँको उपाध्यक्ष नाना पार्वती राई र हाम्रो नाना कमला राईलाई पनि धेरैभन्दा धेरै धन्यवाद है। आफन्तहरूलाई पनि धेरै
जहिले पनि
क्लासमेटदेखि लिएर आफ्नो दाजुभाइ भाइहरू दाजुहरू दिदीहरूदेखि लिएर आफन्त चिनेको जतिलाई चाहिँ जहिले पनि सहयोग मागेर ल्याइदिनुहुन्छ कि। झाँक्रीदहमा पनि ल्याउनु भएको छ होइन, यहाँ पनि उहाँहरूलाई चाहिँ रोज गार्डनमा पनि ल्याउनु भएको थियो होइन, उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद है।
जहाँसुकै ल्याउनुहुन्छ उहाँले, धेरै धेरै धन्यवाद। उहाँको आफन्तहरू पनि छोड्नु भएको छैन पक्रेर होइन, ल है हामी गर्दैछौँ, त्यहाँनिर अलिकति तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने एउटा होइन एउटा आह्वान गर्नुहुन्छ उहाँले र मान्नु पनि हुन्छ। उहाँको बोली पनि बिच आफन्त नि छ, खुसी लाग्छ उहाँहरूले त्यसो गर्नुभएको, कति हामीलाई गरिराख्नु भएको छ।
त्यसो भएदेखि म दुई शब्द राख्ने अनुमति मागेँ है त।
ल हुन्छ
र म विवश माइला गाउँ छोडेको छुइनँ है, र दिदीबहिनीहरूसँगै म जोडेको अनि सधैँ जसो चाहिँ प्रायः म श्रम पनि गरिराखेकै छु। अब हिजो हामीले माता पिता अब कस्तो नाममा भनौँ होइन, यो डोनेसन पनि दिदीबहिनीहरूको सहयोगलाई होइन, अब अभियानलाई अब केही सहयोग पुगोस् भन्ने हेतुले मैले एउटा मेरो घरको खुद्रीकै फुटाएर ल्याएर यसो आज दिदीबहिनी सहयोगको लागि ल्याएर दिएको है, अन्यथा केही पनि छैन। र भोलि पछि यहाँनिर दिदीबहिनीहरूले अब सबैले यहाँ उहाँहरूको शिलामा नाम हुन्छ। म त अब श्रम त मैले गरिराखेकै छु होइन, तर मेरो नाम हुँदैन त्यहाँ माइलाको लेख्नु मिल्दैन भनेर।
माइलाको हुन्छ हुन्छ, अब माइलाको हुन्छ
अनि त्यही भएर चाहिँ मैले त्यही भएर पनि त्यो 500 डोनेट गरेको है भन्ने कुरो चाहिँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
ए माइलाको हुन्छ,
र माइला बाउ यस्तै छ, माइला दिवस माइला यस्तै छु।
ए माइला
अलिअलि म कहिले कहिले एक्लै ठट्टा पनि गर्छु। दिदीबहिनीहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरू माइन्ड नगरिदिनु होला होइन, किन ठट्टा पनि गर्छु, मेरो अलिकति त्यस्तै खालको स्वभाव छ होइन, म यस्तै छु।
गर्दैन, के माइन्ड गर्नु हौ? हुन्छ त,
अनि त्यही भनेर तपाईँहरूले पनि स्वीकार गरिदिनु होला भनेर भन्न चाहन्छु।
यहाँ भन्दा चाहिँ कस्तो चाहिँ हुनुहुन्छ
त्यति नै मेरो
होइन? माइलोजी भन्न अलिकति गीतमा पनि अप्ठ्यारो हुँदा कि साइला दाई भन्न चाहिँ गीत चाहिँ राम्रो हुँदो रहेछ।
जे भने पनि होइन। माइला चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ कि
त्यो माइलामा चाहिँ अप्ठ्यारो हुँदैन, गीत गाइदिइहाल्थेँ। जेठो र उजी आएन, साइलाको चाहिँ धेरै चर्चित छ।
साइलाको।
अघि कस्तो थियो होइन, अहिले त यस्तो बनाइ रोपेर यस्तो बनाउनु भएछ है।
होइन, खाजा लिनुलाई क्या गेटमा आयो कि त्यहाँ गेट भत्किएको छ, यता टेम्पो आउँदैन कि।
ल यसरी यसरी बनाउनु भएछ होइन। ल यसरी बनाइरहनु भएको छ।
तल झरौँ त लु।
देखेर चाहिँ हाम्रो दिदीबहिनीहरूले ओहो एकैछिनमा काम गर्नुभएछ भनेपछि त दिदीबहिनीको हात त है साह्रो जागरिलो, साह्रो भनौँ न तागतवान। र यति धेरै दुबोहरू पनि रोपिसक्नु भएको छ। अघि चाहिँ तपाईँलाई मैले यो दुबोहरू छुट्याएको केलाको देखाएको थिएँ, अहिले चाहिँ दुबो यसरी रोपिसक्नु भएको छ उहाँहरूले। र धुपी पनि गोल्डन धुपी पनि रोपिसक्नु भएको छ छेउछेउ यसरी वरिपरि। र यसै गरेर हाम्रो दिदीबहिनीहरू अहिले काम भइरहेछ र अहिले चाहिँ सबैजना आराम गरिरहनु भएको छ काम गरिसकेर। ल ल खाजै खाजा भयो के हो आज?
त्यही त यहाँ पहिले मेनु भन्नु न
ए ल यसै गरेर यतापट्टि काम भइरहेछ होइन। ल
बनाऊ भनेर खालि
पनि लाउँदै हुनुहुँदो रहेछ। ल दिदीबहिनीहरूले ढुङ्गा पास गर्दै हुनुहुन्छ। यहाँ ग्याबिनवाल अघि त थिएन, अहिले त सुरु गरेर पनि यति पारिसक्नु भएछ। ल ग्याबिनवाल अब हाम्रो महिला दाजुभाइले मात्रै ग्याबिनवाल लाउनुहुन्थ्यो, अहिले त हाम्रो महिला दिदीबहिनीहरू पनि
फर्स्टचोटि लगाएको है मैले क्याबिन चाहिँ।
केमा कम भन्नु न, केमा कम, हातमा दम छ, मलाई के हामी केमा कम छ होइन।
हातमा दम छ,
त्यही होइन, कम्पिटिसन भन्दा पनि भाइ के पो मराहरूलाई
ल दिदीबहिनीहरू यसरी काम गरिरहनु भएको छ। ओहो बराहरूलाई पनि भन्नुहुन्छ त। ए ल ए फर्स्ट टाइम हो, ल फर्स्ट टाइम एक्सपिरियन्स है, कस्तो हुन्छ हेरौँ। ल
ठिक छ,
खुट्टा
जुत्ताले केही पनि हुँदैन।
ल यसरी यहाँ काम गर्ने। यो ढुङ्गा चाहिँ हजुरहरूले कहाँदेखि ल्याउनु भयो? ओहो ढुङ्गा चाहिँ कतादेखि ल्याउनु भयो?
हजुर, ढुङ्गा हामीले पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर फुटाएर
उत्तर दक्षिण सबैतिरबाट, चारै दिशा, चार दिशा चार धाम। ए हजुर नै हुनुहुन्छ है।
फुटाउँछु म।
ओहो हाम्रो विवास महिला हाम्रो मामाजी ल
ढुङ्गा बोक्ने मात्रै हो म।
बोक्ने चाहिँ चेलीबेटी है।
श्रम गरिरहनु भएको छ। ल यहाँ अहिले जालीमा ढुङ्गाहरू भर्दै हुनुहुन्छ र आज हाम्रो माइला हाम्रो मामाले पनि सहयोग गर्नु भएको छ होइन। खुतुर्के नै फुट्यो, खुतुर्के नै फुटाएर हाम्रो मामाले आज सहयोग गर्नुभएछ।
सधैँ सधैँ हो, सधैँ
ल
फुत्केदेखि नै ल्याएको।
खुतुर्केदेखि नै ल्याउनु भयो मामा?
अनुहार परेको खालको ढुङ्गा ल्याउ त,
ल
त्यस्तो अनिकाल लाग्छ अवस्थामा
अनुहार परेको ढुङ्गा ल्याउ त।
ओहो ल ल यसरी काम गर्दै हुनुहुन्छ।
पस्नु त।
ल ग्याबिन वाल, किनभने यताबाट यो खोला आउने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ पानीहरू आउँछ, यसलाई केही छेकौँ भनेर यो लगाइरहनु भएको छ भने हाम्रो यतापट्टि यो पानीको मुहान छ, जरुवा पानी छ। यो पानी चाहिँ हामीले तल खानको लागि लानु भएको छ र पानीको मुहान चाहिँ माथि छ र यहाँ भोलिपर्सि ठुलो पनि पानी आउन सक्छ भनेर यसरी यहाँ छेकिरहनु भएको छ, वाल लगाइरहनु भएको छ। ल यसरी फटाफट कामहरू गर्दै हुनुहुन्छ। 3 पिस। ल
खै त अनुहार परेको ढुङ्गा भेटिएन।
ल ल है, ल हाम्रो नाना लाग्नुभयो ओल्लो लास्ट जालीमा चाहिँ।
अब चाहिँ भने सबैमा प्याज
ल हाम्रो मामाले काम गर्दै हुनुहुन्छ। ल यो जाली आजै भरिसक्ने हो?
यो एकैछिनमा, आज त होइन, एकछिन एक फुर्सदमा।
एकैछिनमा, एकछिनमा। ओहो ल दिदीबहिनीहरू चारैतिर काम भइरहेछ, यहाँ पनि काम भइरहेछ भने हाम्रो आराधनामा पनि काम भइरहेछ।
आज त धेरै छ।
ढुङ्गाहरू यसरी लगिरहनु भएको छ।
अनुहार परेको ढुङ्गा चाहिँ यता दिनुहोस्, मसिनो पनि हुन्छ हुन त।
ल